हराएको कति भयो?
श्रीमती हराएको एक महिना भयो बहिनी, एक महिना भयो।
एक महिना भयो। के नाम श्रीमतीको?
के मनसोभा भन्छ, गाउँको मनसोभा भन्छ, अनि हिरामोती भन्छ, दुईवटा नाम राखेको छ क्या त्यसले।
उहाँले ओके, उहाँ चाहिँ एकदम भावुक पनि हुनुभएको छ दर्शकवृन्द होइन। उहाँ अलि बोल्न पनि अप्ठ्यारो, एकदम एकदम सोझो रोल्पाको मान्छे होइन। साउदीमा दुःख गरेर अहिले श्रीमतीको कारणले नेपाल फर्किनुको पीडा अनि 3वटा बच्चा उहाँको, त्यो बच्चाको अहिले बिचल्ली भएको छ। श्रीमतीलाई खोज्दै नेपाल आउनु भएको छ। हेर्नु त, यति धेरै पीडा भएको छ उहाँलाई होइन।
जस्तो अवस्थामा भए पनि तपाईँ फर्केर आउनुहोला बुढी।
श्रीमतीले चाहिँ छोडेर जान्छ मलाई जस्तो लागेको थियो त?
खै म त लागेको थिइनँ, विश्वास गरेर त्यसो पैसा पठाइदिन्थ्यो। अब खै अब छोडेर जाने रहेछ, के गर्ने हो।
पीडा भयो तपाईँलाई?
साह्रै विचलित अवस्थामा छन् छोरीहरू। अनि खाना बनाएर खान सकिनन्, अनि अर्को घरमा गएर खाना खान्छन्, अरूको घरमा गएर खाना खान्छन्, अनि घरमा पनि सुत्दैनन् रे, अरूको घरमा छोरीहरू घरमै सुत्दैन, अरूको गाउँमा।
छोरीहरू तपाईँलाई अलिक बढी छोरीहरूको माया लाग्छ। स्क्रिनमा हामी उहाँको श्रीमतीको फोटो राख्नेछौँ। यदि तपाईँहरूले काहीँ कतै देख्नुभयो, चिन्नुभयो, भेट्नुभयो भने तपाईँले हाम्रो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। जसले जानकारी दिनुहुन्छ उहाँले चाहिँ आफ्नो श्रीमती जस्तो अवस्थामा भए पनि स्वीकार्छु भनेर भन्नुभएको छ होइन। जस्तो उहाँले गल्ती गरेको भए पनि स्वीकार्नु।
हजुर, म गल्ती गरे पनि म किन भन्दा अब छोरीको लागि म चाहिँ स्वीकार राखेको छु र म आइसकेको छु, म त फेरि फर्केर जाने हो, 3 महिनाको छुट्टीमा फर्केर जाने हो। खै मान्की मेरो छोरी कता लग्दिस्, तेरो घरबाट निस्किएको, तँलाई थाहा छैन र हामीलाई किन फोन गर्छस् भन्छ। मामाले पनि गाली गर्छ माथिबाट, मामा माइजूले पनि गाली गर्छ। पुलिस लगाएर पुलिस तिमीलाई जेल हाल्छु भन्छन्। जहाँ जहाँ हुनुहुन्छ त्यहीँ सोधेर यता आउनुहोला।
उहाँको माइती पक्षलाई त्यति धेरै तनाव भएको भए त अब साउदीमा भएको ज्वाइँलाई टर्चर दिनुभन्दा त उहाँहरूले पनि खोज्नु पर्थ्यो नि त होइन।
हजुर, उसले मामाले भन्छ तपाईँको ढोकाबाट निस्केर गएको मलाई थाहा छैन, तिमीलाई थाहा होला भन्छ। अब मलाई के थाहा र, अब म त साउदीमा पो थियो, विदेशमा पो थियो, मलाई थाहै छैन भनिदिएको अस्ति। हुँदैन हुँदैन हुँदैन, तँलाई पुलिस लगाइदिन्छु, यहीँ तिमी तँलाई त्यहीँ साउदीमै पुलिस पक्राउन पठाउँछु। उसले चाहिँ छोडेर जाँदाखेरि मेरो मन एकदम नराम्रो भइरहेको छ, आगोले पोले जस्तो भइरहेको छ मेरो मन, अनि त्यस्तै भइरहेको छ। टोटल हिसाब गरेपछि 27 लाख निक्लेछ पैसा मेरो। अब हिसाबमा त्यति आएछ हो। अब कहाँ गयो, कहाँ गयो, कता गयो खै।
भनेपछि कहाँ गयो केही थाहा छैन। श्रीमतीलाई खोज्नको लागि तपाईँ साउदीदेखि आउनुभएको नेपाल?
हजुर, म
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शक यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। यति बेला तपाईँले फ्रेममा देखिराख्नु भएको छ, उहाँ चाहिँ साउदीदेखि आउनु भएको छ। आफ्नो श्रीमती हराएको एक महिना भइसके पश्चात श्रीमतीलाई खोज्नको लागि उहाँ नेपाल आउनु भएको छ। हामी उहाँसँगै कुराकानी गर्नेछौँ। स्वागत छ दाइ।
स्वागत छ बहिनी। म बुद्धिमान हो।
के नाम तपाईँको? बुद्धिमान।
हजुर, घर रोल्पा थबाङ गाउँपालिका हो।
घर कहाँ हो? रोल्पा थङ गाउँपालिका।
हजुर, श्रीमती हराएको एक महिना भयो बहिनी, एक महिना भयो।
श्रीमती हराएको कति भयो? एक महिना भयो। के नाम श्रीमतीको?
के मनसोभा भन्छ, गाउँको मनसोभा भन्छ, अनि हिरामोती भन्छ, दुईवटा नाम राखेको छ क्या त्यसले।
हिरा मोती।
हिरामोती गाउँमा चाहिँ मनसोभा भन्छन्, अनि अर्को चाहिँ हिरामोती राखेको छ।
ए
त्यो चाहिँ जहाँ जसरी भए पनि खै मलाई त थाहा भएन।
कसरी हराएको त? तपाईँ साउदीमा हुनुहुन्थ्यो?
म साउदीमा थियो, म बाहिर पो थियो, म थाहै भएन। अब जान्छु भनिनँ, जान्न भनिनँ। उसले अब मलाई चालै नगरी हिँडे रहेछ। खै अब कता
कहाँ जाने भनेर हिँडेको?
अस्पताल जान्छु भनेर हिँडेको रहेछ। छोरीहरूले त्यति भन्थ्यो मलाई फोन गर्दाखेरि। अनि छोरीहरू 3वटा छन्, 3जना छन्।
छोरी कतिवटा? छोरी 3जना। अनि छोरीहरूलाई चाहिँ हस्पिटल जान्छु भनेर हिँडेको रे रोल्पादेखि?
हजुर, रोल्पादेखि हस्पिटल जान्छु भनेर हिँडेको रे, त्यहाँबाट फर्किन्न रे, त्यहाँबाट काठमाडौँ छोरीहरूले भन्थ्यो अरे काठमाडौँ पो जान्छु भनेर भनेको रे छोरीहरूलाई। त्यहाँबाट पत्तै पाइनँ। त्यहाँ फेरि त्यो मोबाइल सिम चेन्ज गरेर रहेछ मलाई। सिम चेन्ज गरेको एक वर्ष भयो। मसित अब त्यति अब सम्पर्क पनि थिइनँ। अनि मैले फोन गर्दाखेरि बच्चाहरूले उठाउँथ्यो, बच्चाहरूले उठाउँदाखेरि बच्चाहरूसित उठाउँथ्यो, अनि बच्चाहरूसित बोल्थ्यो क्या ऊ पनि।
ए
अनि त्यही भएर त्यस्तो भएको। मलाई त सिम चेन्ज गरेर अनि मसित त्यति कुरा पनि गरेको थिइनँ त्यसले। त्यो त्यसरी भाग्ने रहेछ, मसित कुरै नगरेको रहेछ त्यसले। अनि पैसा पनि लगेको छ नि, म 1000 साउदीको 1000 रेल पठाइदिएको।
पैसा पनि लगेको छ? कति?
अनि पहिले
लगभग कति पैसा पठाइदिनु भयो तपाईँले श्रीमतीलाई
डेली महिना महिना महिनामा पठाइदिन्छु पैसा त, महिना महिनामा।
अहिलेसम्म?
अस्तिको पठाएको अस्ति पठाएको 1000, साउदीको 1000 पठाइदिएको। अनि अर्को महिना महिनामा पठाइदिन्छु मैले त कहिले।
लगभग कति पठाउनु भयो तपाईँले अहिलेसम्म?
अहिलेसम्म टोटलका राखेर त 27 लाख होला।
27 लाख?
टोटल हिसाब गरेपछि 27 लाख निक्लेछ पैसा मेरो। अब हिसाबमा त्यति आएछ। अब कहाँ गयो, कहाँ गयो, कता गयो खै।
भनेपछि कहाँ गयो केही थाहा छैन। श्रीमतीलाई खोज्नको लागि तपाईँ साउदीदेखि आउनुभएको नेपाल?
हजुर, म आएको, म साउदीदेखि आएको तिन
कति दिन भयो आउनुभएको? होइन, साउदीबाट आउनुभएको कति भयो?
दिन भयो आज आएको।
3 दिन भयो।
हजुर, आज आएको साउदीबाट।
श्रीमतीलाई खोजा खोजै हुनुहुन्छ, केही अत्तो पत्तो पाउनु भएन।
खोज पाएको छैन, अटोपटो केही पाएको छैन।
तपाईँ श्रीमतीलाई अथाह प्रेम गर्नुहुन्छ हो?
हजुर, गर्छु, लाग्छ
माया लाग्छ? ए,
लाग्छ, माया लाग्छ। अनि अब म प्लिज जहाँ हुनुहुन्छ त्यतै छिट्टै आइजाऊ भनिदिने हो।
साउदीदेखि चिठी पनि पठाउनु भएको थियो है तपाईँले श्रीमतीलाई?
साउदीदेखि चिठी म पठाएको थियो, 3-4 वटा चिठी पठाएको थियो। अनि त्यो चिठीमै अब बडाइको मोबाइलमा पठाइदिएको। अनि बडाइले सुनाइदिन्छ होला। 4-5 वटा चिठी पठाएको, खै टाढामा अब फोन त्यहाँ अब मैले काम गर्ने ठाउँमा अब नेट पनि चल्दैन, त्यो टावर पनि दिँदैन मोबाइलले। अनि कुन मरुभूमिमा हो।
बिचरा।
अनि त्यही भएर म अब चिठी लेखेर पठाइदिएको छु के अरे, चिठी लेखेर सबै चिठी लेखेर पठाइदिएको हो। 3-4 वटा चिठी पठाइदिइसकेँ।
तपाईँलाई यसरी श्रीमतीले चाहिँ छोडेर जान्छ मलाई जस्तो लागेको थियो त?
खै म त लागेको थिइनँ, विश्वास गरेर त्यसो पैसा पठाइदिन्थ्यो। अब खै अब छोडेर जाने रहेछ, के गर्ने हो।
पीडा भयो तपाईँलाई?
साह्रै पीडा भएको छ हजुर, पीडा भयो।
बच्चा 3टा तपाईँको?
मेरो बच्चा तिनवटा छन्,
3टा छोरी?
विचलित अवस्थामा छन् छोरीहरू। अनि खाना बनाएर खान सकिनन्, अनि अर्को घरमा गएर खाना खान्छन्, अरूको घरमा गएर खाना खान्छन्। अनि घरमा पनि सुत्दैनन् रे, अरूको घरमा छोरीहरू घरमै सुत्दैन, अरूको गाउँमा।
छोरीहरू? तपाईँलाई अलि बढी छोरीहरूको माया लाग्छ हो?
खै अब छोरीहरूको माया त लाग्छ नि, अब छोरीहरूको माया लाग्छ। अनि के गर्ने हजुर। अब
ओके।
जसरी भए पनि मेरो बुढीलाई फर्काइदिनु होला प्लिज। अरू के भन्ने र।
श्रीमतीलाई भेटाइदिनेलाई पनि तपाईँ इनाम दिनुहुन्छ हो?
हजुर, दिन्छु हजुर। जसले भेटाउँछ त्यसको भेटाएपछि म इनाम दिनेछु त्यसलाई पनि। जसरी भए पनि भेटाइदिनु होला प्लिज।
विचार है दर्शकवृन्द, स्क्रिनमा हामी उहाँको श्रीमतीको फोटो राख्नेछौँ। यदि तपाईँहरूले काहीँ कतै देख्नुभयो, चिन्नुभयो, भेट्नुभयो भने तपाईँले हाम्रो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। जसले जानकारी दिनुहुन्छ उहाँलाई चाहिँ स्पेसल रूपमा उहाँले चाहिँ इनामै दिनुहुन्छ भनेर पनि भन्न चाहन्छौँ। अन्तिममा यदि यो भिडियो तपाईँको श्रीमतीसम्म पुग्यो, नजरमा पुग्यो भने केही छ भन्नुपर्ने सन्देश बुढीलाई?
अब भन्नुपर्ने सन्देश त थियो, अब खै अब
भनिदिनुहोस् न त, आज मन खोलेर बोलिदिनुहोस्।
मन खोलेर भन्नुपर्ने सन्देश त थुप्रै छ। अब के के भनिदिने र अब त्यति मलाई अब बोल्न पनि
बोल्न नि अलि अप्ठ्यारो लाग्छ हो, उहाँ चाहिँ एकदम सोझो हुनुहुन्छ कि।
अप्ठ्यारो अप्ठ्यारो लाग्छ, अप्ठ्यारो अप्ठ्यारो लाग्छ।
अन्तिममा तपाईँको भाषा हुन्छ नि, मगर भाषा बोल्नुहुन्छ हो श्रीमतीसँग?
त्यही हो आफ्नो भाषा।
होइन, हाम्रो भाषामा तपाईँलाई यहाँ बोल्न अप्ठ्यारो लाग्यो भने तपाईँको श्रीमतीलाई तपाईँकै भाषामा केही शब्द भनिदिनुहोस्।
हजुर, मेरो भाषामा भनिने भन्दा म चाहिँ मेरो भाषा त म भुलिसकेको छु। तर साउदी बसेर प्रायः जसो नेपाली भाषा नै चल्छ। मेरो भाषा त कहिलेकाहीँ मात्र बोल्छु, प्रायः जसो नेपाली नै हो। अब त्यही हो हजुर।
भनिदिनुहोस् न, के छ भन्नुपर्ने श्रीमतीलाई?
खै जसरी भए पनि प्लिज श्रीमती फर्केर आइजाऊ। तपाईँको लागि म यहाँ साउदीबाट आइसकेको छु। भेट्नु आउनुहोला, जहाँ हुनुहुन्छ त्यहीँ छोडेर आउनुहोला बुढी श्रीमती।
जस्तो अवस्थामा भयो भने आउनु होला।
जस्तो अवस्थामा भए पनि फर्केर आउनुहोला। म तपाईँको लागि सात समुद्र पारीबाट आइसकेको छु, काठमाडौँमै छु अहिले। अनि जस्तो अवस्थामा भए पनि तपाईँ फर्केर आउनुहोला बुढी। म चाहिँ उता सात समुद्र पारीबाट आइसकेको छु बुढी, अब तपाईँको लागि आइसकेको छु। तपाईँ जहाँ हुनुहुन्छ त्यही अब त्यहीँबाट यता आउनुहोला। म के भन्ने अरू भयो।
उहाँले ओके, उहाँ चाहिँ एकदम भावुक पनि हुनुभएको छ दर्शकवृन्द होइन। उहाँ अलि बोल्न पनि अप्ठ्यारो, एकदम एकदम सोझो रोल्पाको मान्छे होइन। साउदीमा दुःख गरेर अहिले श्रीमतीको कारणले नेपाल फर्किनुको पीडा अनि 3वटा बच्चा उहाँको, त्यो बच्चाको अहिले बिचल्ली भएको छ। श्रीमतीलाई खोज्दै नेपाल आउनु भएको छ। हेर्नु त, यति धेरै पीडा भएको छ उहाँलाई होइन। यदि उहाँले चाहिँ आफ्नो श्रीमती जस्तो अवस्थामा भए पनि स्वीकार्छु भनेर भन्नुभएको छ होइन, जस्तो उहाँले गल्ती गरेको भए पनि स्वीकार्नु,
हजुर हजुर, म गल्ती गरे पनि म किन भन्दा अब छोरीको लागि म चाहिँ स्वीकार राखेको छु र म आइसकेको छु। म त फेरि फर्केर जाने हो, 3 महिनाको छुट्टीमा फर्केर जाने हो। अनि म जुन अवस्थामा भए पनि तपाईँको गल्ती भए पनि म स्वीकार राखेको छु। जहाँ हुनुहुन्छ छिट्टैभन्दा छिट्टै आउनुहोला। अरू चाहिँ हजुर
छिटोभन्दा छिटो आउनु भन्नुहुन्छ। उहाँको माइतीले पनि तपाईँलाई टर्चर दिएको छ हो?
टर्चर दिएछ हो। अस्ति नै मामाले पनि के भनेछ भन्दाखेरि, भान्जा मान्छे खै मान्की मेरो छोरी कता लग्दिस्, तेरो घरबाट निस्किएको, तँलाई थाहा छैन र हामीलाई किन फोन गर्छस् भन्छ। मामाले पनि गाली गर्छ माथिबाट, मामा माइजूले पनि गाली गर्छ। पुलिस लगाएर पुलिस तिमीलाई जेल हाल्छु भन्छन्। जहाँ जहाँ हुनुहुन्छ त्यहीँ सोधेर यता आउनुहोला।
उहाँको मामाहरूले पनि त्यस्तो भन्नुहुन्छ। अनि तपाईँ साउदीमा थियो, फेरि तपाईँले कसरी गायब बनाउँछ त होइन?
खै अब त्यही भन्छ कि खोजेको छैन, खै त्यही भन्छ क्यारे तपाईँको ढोका
त्यो मामाहरूले चाहिँ खोज्नु भएन रे? उहाँको माइती पक्षलाई त्यति धेरै तनाव भएको भए त अब साउदीमा भएको ज्वाइँलाई टर्चर दिनुभन्दा त उहाँहरूले पनि खोज्नु पर्थ्यो नि त होइन?
हजुर उसले मामाले भन्छ तपाईँको ढोकाबाट निस्केर गएको मलाई थाहा छैन, तिमीलाई थाहा होला भन्छ। अब मलाई के थाहा र, अब म त साउदीमा पो थियो, विदेशमा पो थियो, मलाई थाहै छैन भनिदिएको अस्ति। हुँदैन हुँदैन हुँदैन, तँलाई पुलिस लगाइदिन्छु, यहीँ तिमी तँलाई त्यहीँ साउदीमै पुलिस पक्राउन पठाउँछु भनेछन्। अब मामाले पनि अब के गर्ने हो, अप्ठ्यारो छ हजुर, तनावमा, साह्रै तनावमा छु।
अहिले तपाईँ तनावमा हुनुहुन्छ है?
के गर्ने, अप्ठ्यारो
बुढीको माया लाग्दो रहेछ।
लाग्छ लाग्छ
एक्कासी बुढी अनि 3टा बच्चा छोडेर गायब भयो भन्दा तपाईँ तनावमा भयो होला है?
हजुर लाग्छ नि। अब उनीहरूसँग उसँग 10 वर्ष बसेको, 10 वर्ष बसेको, सँगै बसेको, लागिहाल्छ नि त्यत्रो माया नि लाग्छ।
ए
अनि अहिले चाहिँ तत्कालीन उसले चाहिँ छोडेर गएछ मलाई। अनि 10 वर्ष सँगै बसेको, अनि उसले चाहिँ छोडेर जाँदाखेरि मेरो मन एकदम नराम्रो भइरहेको छ। आगोले पोले जस्तो भइरहेको छ मेरो मन, अनि त्यस्तै भइरहेको छ, के गर्ने हजुर। ल म ज्यादा बोल्नु पनि त्यति आइन।
ओके, त्यो अन्तिममा केही छ भन्नुपर्ने?
अन्तिममा के भन्ने र
केही छैन? ओके, हुन्छ।
केही छैन।
कसैले देख्नुभयो भने हामीलाई कन्ट्याक्ट गर्नुहोला भनेर भन्न चाहन्छु। यदि दिदीले कतै बसेर हेर्नु भएको छ भने प्लिज है, तपाईँको हजार गल्ती पनि उहाँले स्वीकार्नुहुन्छ अरे, तपाईँ चाहिँ एकपटक फर्किनु होला भनेर पनि भन्न चाहन्छौँ हामी।